यो अब अहिले सबैजनाको एकदमै यो एउटा हट इस्यु जस्तो बनिरहेको छ दशरथ रंगशाला हिजोको खेलपछि होइन। यो विशेष त राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा रहेको र पछिल्लो समय चाहिँ राष्ट्रिय खेलकुद परिषदले नै रेखदेख गरेको भएर प्रश्न राष्ट्रिय खेलकुद परिषदलाई आइरहेको छ, जिम्मेवार को, किन यस्तो भयो भन्ने। यस विषयमा यहाँले चाहिँ जसले यो कुरा उठाइरहनु भएको छ उहाँलाई के जवाफ दिनुहुन्छ?
यहाँले यो यसले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। हिजो ग्राउन्डमा खेल पूर्वको ग्राउन्डको अवस्था हेर्ने भने धेरै राम्रो ग्राउन्ड भनेर लिन सकिने अवस्थाको ग्राउन्ड बनेकै थियो। विगतमा केही त्यसका सन्दर्भमा विगतको एउटा छुट्टै स्टोरी छ, त्यतातिर धेरै विवेचना गर्नतिर नलागौँ कि त्यस विषयमा सबैलाई थाहा छ होइन। त्यो फेरि मैले विवेचना नगरौँ भन्न खोजेको अर्थ चाहिँ थाहा नदिउँ भन्ने हिसाबले होइन। विगतको सन्दर्भमा जब नेपाली जति पनि फुटबल मैदानहरू, घाँसे मैदानहरूमा काम गरिराखेको हिसाबले को त भनेर विभिन्न निकायहरूसँग सोद्धाखेरि थमनजी एउटा परिचितै नाम हो, उहाँले राम्रो गर्नुहुन्छ भन्ने भएपछि उहाँलाई हामीले जिम्मा दिएका थियौँ र ग्रेजुअल्ली त्यसको ग्राउन्डको स्तर चाहिँ उठेकै देखेको थिएँ र हिजो प्रतियोगिताको पूर्वसम्म हेर्दाखेरि ग्राउन्ड राम्रो देखेको थियो। जब ठुलो मुसलधारे पानी पर्यो त्यसपछि खेलाडीहरूले खेल्न थाले र चाहिँ त्यहाँ ग्राउन्डको स्थिति खास गरिकन हामीले हिलोको मात्रा जो बढी देख्यो त्यसपछि चाहिँ यो के कारणले भयो, अब हिजो त्यहीँनिर पनि एउटा उत्सुकता त हुने नै भयो। जसरी सार्वजनिक रूपले सबैको चासो हुन्छ, मेरो पनि चासो हुने नै भयो र मैले आज एन्फाको अध्यक्षलाई बोलाएको थिएँ। एन्फाको अध्यक्षको स्वास्थ्य अवस्थाले गर्दा भोलि आउँछु भन्नुभएको छ। मान्छे सन्चो नै नभएपछि त्यो फेरि पर्खिनु नै पर्यो र जसलाई मैले ग्राउन्ड हेर्न दिएको थियो थमनजीलाई बोलाएको थिएँ र मैले ग्राउन्ड अघि इन्सपेक्सन गर्न एकचोटि फेरि गएको पनि थिएँ। म हेर्न जाँदा हिजो पानी पर्दाको जस्तो स्थिति छ, अब फेरि अहिले अर्कै स्थिति फेरि हेर्दाखेरि बाहिर हेर्दाखेरि त्यस्तो देखिने। अनि मैले थमनजीलाई बोलाएर सोधेँ के भएको यो खास जसले टेक्निकल्ली त्यो ग्राउन्डको मेन्टेन गरिरहेको थियो भनेर सोद्धाखेरि चाहिँ हाम्रो नेपालको अलमोस्ट जस्तो सबै ग्राउन्ड, यो मात्र होइन, फुटबल ग्राउन्ड अरू क्रिकेट ग्राउन्ड पनि बेस चाहिँ हाम्रो जुन बालुवाको बेसमा हुनुपर्ने जुन ग्रास छ यसमा चाहिँ प्रायः जस्तो नेपालको ग्राउन्डहरू चाहिँ सबै माटोको बेसमा छ भन्नु। यो त बनाउने नै त्यसो पहिला गलत गरिएर बनाइएको रहेछ नि त, किन त्यस्तो भयो त, किन कमी भयो त बालुवाको मात्रा किन पहिल्यै पर्याप्त राखेन, अर्थात् तपाईँले पनि कसरी राख्नुभयो त भने चाहिँ मैले आइसकेपछि चाहिँ बालुवा नै राखेको छु, तर मैले आएर राखेको बालुवा त जति घाँस छ त्यो घाँसको खाली खाली भएको एरियामा राख्दै हाल्दै जाने हो होइन, तल पुरै फाउन्डेसनदेखि चाहिँ अब राख्न त फेरि त्यसको लागि त टाइम लाग्छ, त्यही अनुसारको प्लानिङ चाहिन्छ भनेर उहाँले भन्नुभयो र त्यो कारणले भन्ने एउटा जवाफ त पायो। तर यसले के देखाइयो भने दुईवटा कुरा हामीलाई गर्न जरुरी छ। एउटा त यो अहिले दशरथ रंगशालाको जुन घाँसे मैदान छ यसको स्तरोन्नति गर्न जरुरी छ। यसको स्तरोन्नति जब पानी परेको बेलामा फुटबल जहाँ पनि खेलिन्छ, तर जुन लेभलको हामी माटोको मात्रा देखेको छ त्यसलाई पूर्ण रूपले त नबनाउँ होइन, अलिअलि त संसारभरि देखेकै हुन्छ, तर त्यसलाई पुरै रूपले अब त्यसलाई त्यसको मात्रालाई अधिकतमभन्दा अधिकतम घटाउनका निमित्त हामीले त्यसको स्ट्रक्चरलाई फेरि चाहिँ रेनोभेट गर्नुपर्ने देख्छु म। त्यस कारणले अघि मैले उहाँलाई पनि सोधेँ, अब यसको रेनोभेट गर्ने तरिकाहरू के के हुनसक्छ होइन, यसका विज्ञहरू को को हुन्, देशभित्र कति छन्, बाहिर कति छन्, र कन्सल्ट्यान्टहरूसँग यसको चाहिँ एउटा यसलाई ट्रिटमेन्ट गर्ने, यसलाई स्तरोन्नति गर्ने एउटा प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ मलाई चाहिँ चाहियो। यसको कस्ट वाइज कति लाग्छ, टाइम वाइज कति लाग्छ, एउटा कुरा चाहिँ मैले मागेको पनि छु र भोलि म एन्फाको अध्यक्षसँग पनि यो लगायत यसैको पेरिफेरीमा मेरो चाहिँ कुराकानी हुनेछ। नम्बर 1। नम्बर 2 चाहिँ अब यो पनि हाम्रो त एकदमै पहिला बनाएको रङ्गशाला हो नि त, नेपालको फुटबलका निमित्त यो एउटा रङ्गशाला त अरू पनि होला देश बाहिर, तर अब हामीलाई के आवश्यकताको अनुभूति, हामीलाई आवश्यकता छ धेरैभन्दा धेरै प्रतियोगिता गर्नका लागि। वास्तवमा हेऱ्यो भने नेपालमा खेल हेर्ने दर्शकहरूको चाहिँ एउटा त्यो खेलप्रतिको माया, आफ्नो टिमप्रतिको माया हेर्ने हो भने त्यो यति धेरै माथि छ नि होइन, जहाँ पनि चाहे भलिबलमा होस्, चाहे क्रिकेटमा होस्, चाहे फुटबलमा होस्, चाहे जुनसुकै खेलमा होस् होइन, आफ्नो टिमलाई समर्थन गर्नको लागि चाहिँ र टिमको प्रदर्शन हेर्नका लागि चाहिँ आउने। अब त्यो हिसाबले पनि अब फुटबलको लागि पूर्ण रूपले ढाकिएको, त्यसलाई एउटा छाना होइन, फुल कभर भएको रुफ सहितको हामीले चाहिँ अब इन्क्लोज भएको, क्लोज होइन, बन्द गरिएको चाहिँ एउटा रङ्गशाला, सबै ढाकिएको रङ्गशाला जहाँ ग्राउन्ड पनि ढाकिएको होस्, त्यो खालको चाहिँ एउटा ठुलो क्षमताको ठुलो लगानीको हामीले बनाउन पनि आवश्यक छ त्यही समयमा भन्ने हामीलाई यो महसुस हिजो पनि नभएको होइन, भएको छ, तर त्यो महसुस सिङ्गो सबैलाई हुनुपर्दो रहेछ। म त देख्छु कस्तो भन्यो भने हामी सबैको सन्दर्भमा पनि अब खेलकुद हुँदा खेलकुदतिर, त्योभन्दा अघि पछि चाहिँ फेरि अर्कैतिर, होइन।
त्यो अब त्यो बनाउनु आवश्यकता छ, विकल्प त छँदैछ। अलिकति मैदानकै कुरा गर्दा जस्तो यो हजुरले पनि भन्नुभयो अघि मुसलधारे पानी पर्छ अन्त पनि खेलिन्छ फेरि, तर यो हाम्रै अनुभवमा पनि हजुरले पनि हेर्नुभएको होला ग्राउन्डमा होइन, अनुभवमा के भन्छ भने यस्तो मुसलधारे पानी पनि परेको छ, खेल पनि भएको छ, रङ्गशाला त्यही नै हो, हामीलाई थाहा छ सबैजनालाई, ड्रेनेज सिस्टम छैन रङ्गशालाको, यो समस्यासँग सबैजना हामी अवगतै छौँ। तर यो पटक चाहिँ यस्तो भयो कि त्यो पानी पर्ने बित्तिकै जे होस् त्यो खेलाडीहरू मैदान छिरेको कम्तीमा 5-7 मिनटमा नै रङ्गशाला ध्वस्त जस्तै भइसकेको अवस्था रह्यो कि यो पटक चाहिँ झन् यो पटक अलिकति रेस्ट पाएको, यहाँहरूले धेरै संरक्षण गर्नुभएको, यो चाहिँ हामीले चाहिँ संरक्षण गर्ने तरिका चाहिँ मिलेन कि जस्तो चाहिँ फिल यहाँ भएको जस्तो लाग्छ। र सामान्यतया अघि तपाईँले पनि हेर्नुभयो भने हामीले पनि गएर हेऱ्यौँ र केही बुझ्यौँ पनि, रोलरसम्म नलगाइएको रहेछ मैदानमा, लाउनु पर्थ्यो होला योभन्दा अगाडि रोलरहरू लगाएर अलिकति माटोलाई चाहिँ टाइट गर्नुपर्ने, त्यो टाइट पनि नभएको हिसाबले त्यो एकदम धेरै हिलो नै भएको भन्ने कुरा पनि हामीले पनि सरस्वती हेऱ्यौँ, त्यो विज्ञहरूलाई पनि अलिअलि सोध्यौँ। त्यसमा अलिकति त्रुटि चाहिँ यहाँले जिम्मा दिनुभएको, जसलाई जिम्मा दिनुभयो उहाँहरूले जिम्मेवारी राम्रोसँग वहन गर्नु भएन कि भन्ने चाहिँ लागेको छैन।
अनि त्यो नै त्यस सम्बन्धी मेरो अघि चासो भएरै मैले उहाँलाई बोलाएर कुराकानी गरेँ। उहाँले आफ्नो जवाफ त दिनुभएको छ। ड्रेनेजको कुरा गर्दा हाम्रो त्यो सराउन्डिङमा ड्रेनेज छ, तर जुन मैदानमै पनि बाहिर चाहिँ ड्रेनेज हुन्छ, ठ्याक्कै त्यो हरियो भएकै दुबोकै भित्र पनि ड्रेनेज हुन्छ। त्यो सिस्टम चाहिँ हामीसँग पहिला इन्स्टल भएको त थिएन। उहाँहरूलाई अब त्यो छोटो समयमा त्यो गर्न सकिने पनि होइन। तर तपाईँले भने जस्तो कतिपय कुरामा जस्तो रोलर लगाइदिएको अथवा केही प्रिभेन्सनका अरू थप उपायहरूको सन्दर्भमा उहाँले के गर्नु अथवा त्यो गरेको भए अझ त्यो मात्रा घट्थ्यो कि भन्ने सन्दर्भमा चाहिँ मेरो पनि चासो बढेकै छ। र मलाई के लाग्छ भने यसलाई स्तरोन्नति गर्नका निमित्त छिटै इमिडिएटली चाहिँ मैले एउटा प्लान, त्यसको टाइम कति लाग्छ, बजेट कति लाग्छ, यो पेस गर्न भनेको छु। र त्यो प्राप्त हुनसाथ परिषदको नियमित बजेटभित्र रहेकोबाट कति हामीले व्यवस्था गर्न सक्छौँ त्यसका निमित्त, होइन। त्यसै गरी एन्फासँग पनि त्यो एभिन्यू छ, जस्तो फिफाबाट चाहिँ त्यो के अरे पूर्वाधारका लागि भनेर उहाँहरूसँग बजेट आएको छ। यसलाई कलेक्टिभली लागौँ न त, सबैको दायित्व हो नि त, होइन।
त्यो त लाग्नै पर्ने अवस्था देखियो। तर मैले भन्नु खोजेको जस्तो अलिकति यहाँले केही प्रश्न सोध्नुभयो अथवा उहाँहरूलाई अलिकति निर्देशन दिनुभयो, किनभने र त्यो एउटा चाहिँ ठुलो एउटा गेम हुनुभन्दा अगाडि बिहानसम्म घाँस काटिरहेको अवस्था थियो, एउटा तयार गर्न सकेको थिएन।
अनि त्यो हिसाबले उहाँहरूसँग पनि हामीले सेयर गर्ने दुई त्यो जिज्ञासा सबै राखेको छ,
राष्ट्रिय खेलकुद परिषद भनेको त अब यो खेलकुदको सबैभन्दा ठुलो उच्च निकाय र उसैको स्वामित्वमा रहेको खेलको चाहिँ 1-2 घन्टा अगाडिसम्म घाँस काट्ने अवस्था रहनु भन्नु, त्यो अवस्थासम्म रहँदाखेरि चाहिँ अलिकति हामी अलिकति कमजोर चाहिँ रूपमा चाहिँ हामीले तयारी गऱ्यौँ कि भन्ने पनि देखिन्छ। यस विषयमा त तपाईँले जसलाई जिम्मा दिनुभयो उहाँलाई पनि सोध्नुभयो होला, उहाँले के जवाफ दिनुभयो, अलिकति कमजोरी भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन। घाँसै त त्यो लामो घाँस होइन, एकदमै छोटो घाँस, त्यो पनि के भनेपछि फेरि धेरै अगाडि काट्दाखेरि पनि फेरि ठ्याक्क त्यो खेल्नु हुने बेलामा अहिलेको मौसमको कारणले चाहिँ फट स्वाट्ट माथि आइहाल्ने त्यो स्थिति भएको कारणले पनि उहाँले टेक्निकली त्यो मेन्टेन गर्नुभएको होला।
हजुर।
तर जहाँसम्म जुनको मात्रा छ त्यसमा कतिपय उहाँहरूको भूमिका पुग्यो कि पुगेन भनेर मैले अझ के पनि मागेको छु। मैले तपाईँलाई अघि तपाईँले क्वेसन कोट्याएपछि मैले जवाब दिन सजिलो पनि भयो, मैले अघि त्यो छुट्याएछु पनि। उहाँहरूले के के सामानहरू प्रयोग गरेको थियो, कति म्यान पावरहरू परिचालन गरेको थियो, त्यसको डिटेल समेत मैले पेस गर्नलाई मागेको छु। त्यसबाट पनि म एउटा अध्ययन निचोड त थाहा पाउन सकिन्छ नि के भएको रहेछ। कतिपय कुराहरू हुनुपर्ने कुराहरू टाइममा नगरेको होइन, बाहिरबाट हेर्दा राम्रो थियो, तर तपाईँले भने जस्तो त्यो रोलरको मात्रा कतिचोटि प्रयोग गरेको छ, के गरेको छ, कतिचोटि हुँदा राम्रो हुने थियो, यसको एउटा उहाँहरूको प्रतिवेदन आएपछि फेरि म आफैले त त्यसको निचोड निकाल्न सकिँदैन, किनभने त्यस सम्बन्धी यता म आफै पनि विज्ञ होइन।
तपाईँलाई आफैलाई पनि झुकायो कि जस्तो लाग्यो मलाई, किनभने तपाईँले त्यो एउटा मैदानको बाहिरबाट हेर्दा त गजब देखाएको थियो, स्टेटसै चाहिँ सेयर गर्नुभएको थियो।
होइन, त्यो त मलाई मात्र होइन, सबैले लागेको थियो, होइन।
र अब आज बिहान सायद त्यो स्टेटस पनि यहाँले हटाउनु पर्यो जस्तो लागिरहेको थियो मलाई मैदानको बारेमा होइन, त्यस्तो किसिमले अलिकति झुक्किने टाइपको नै भयो कि जस्तो लाग्यो मलाई पनि।
मैले चाहिँ जानेन, मेरो पेज मेरो टिमले चलाउँछ, होइन, मैले त्यो रेगुलर चलाउन त्यो भ्याउँदैन रहेछ जवाब दिन पनि पोस्ट गर्न पनि।
हजुर। हजुर।
तर हेर्दाखेरि बाहिर सुरुवातमा हेर्दा चाहिँ एकदमै राम्रो थियो नै, राम्रो थियो, राम्रोलाई त राम्रो भनियो नि त, राम्रै हो त फेरि, होइन।
थियो। हजुर। हजुर।
तर जब तपाईँले त्यो भित्र छिरिसकेपछि जे स्थिति देखियो त्यो स्थितिले चाहिँ फेरि एउटा साँच्चीकै हामी काहीँ न काहीँ जिम्मा लिएको मान्छेले काहीँ न काहीँ काममा त्रुटि पो भयो कि भन्ने मलाई पनि भएको छ।
हजुर। हजुर।
उहाँको कुरा मौखिक रूपमा त अघि दिनुभएकै छ, डिटेल उहाँले गर्नुभएका कामका सबै विवरणहरू समेत आइसके पछाडि एउटा सोच्ने कुरा भयो।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ दीर्घकालीन हिसाबले यसको अवस्थालाई पुरै चिर्नका लागि चाहिँ यसको स्तरोन्नति गर्न जरुरी छ। त्यो स्तरोन्नति भनेको चाहिँ अन्डरग्राउन्ड उहाँले भनेकै छ, अन्डरग्राउन्ड ड्रेनेज चाहिँ फेरि चाहिन्छ नै, कम्पलसरी अन्डरग्राउन्ड ड्रेनेज गर्ने सिस्टम त्यति बेला यो बनाउने बेलामा सायद मलाई लाग्छ यो पछिल्लो चरणमा भूकम्पपछि यो मेन्टेनेन्स गर्ने क्रममा त्यो भित्रको ग्राउन्ड पनि गरेको
हजुर। चाहिन्छ नि, हजुर। हजुर। यो 13औँ साउथ एसियन गेम्समा चाहिँ गरेको भए हुने, त्यतिखेर ट्र्याकहरू मात्र, त्यतिखेर भएन।
भएको भए राम्रो हुन्थ्यो।
र अलिकति हजुर त्यो चाहिँ भएको छैन हो।
त्यो ट्र्याक गरेछ, अरू गरेछ, तर त्यो बिचको ग्राउन्डको एरिया चाहिँ गरेनछ क्या।
हजुर। अब अलिकति रेपुटेसनसँग पनि जोडियो। एक त अलिकति समय अगाडि युएईसँगको विश्वकपको खेल अयोग्य भएकै कारणले हामीले गर्न पाएनौँ, त्यतिखेर पनि हामी आलोचित हुनु पर्यो। र अहिले आएर अब यो 3 पटक विश्वकप खेलिसकेका अब केसुके होन्डा जस्ता खेलाडी एउटा गर्व गर्न सक्ने हाम्रो देशमा पनि आए भनेर हामीले गर्व गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यस्तो हिलोमा खेलाउनु पर्ने बाध्यता आयो अचानक, अब कसरी आयो होइन, त्यसले चाहिँ अलिकति नेपाली फुटबलकै रेपुटेसनमै आँच आएको जस्तो चाहिँ यहाँलाई लागेको छ कि छैन?
होइन, यसलाई त हामीले हाम्रो लगानी, हाम्रो प्लानिङ यावत कुराहरूमा हामीले व्यापक सुधार गर्नुपर्छ। मैले यहाँलाई भनिसकेँ, यही नै कुरा हो। मलाई पनि त्यो अनुभूति भएको छ, किनभने विश्वका राम्रो चर्चित खेलाडीहरू जसले हिजो वर्ल्ड कपमा रिप्रेजेन्ट गरिसकेको छ, टाइम एन्ड एगेन एकचोटि होइन फेरि होइन, त्यो समेत आएको हाम्रो त्यो त फुटबलको मार्केटिङको निमित्त, फुटबलको विस्तारको निमित्त, लोकप्रियता अझ थप बढाउनका निमित्त यो त राम्रो अवसर नै हो
त्यसलाई हामीले गुमायौँ जस्तो लागिरहेछ।
होइन। यो उहाँहरू आउनुभयो, खेल्नुभयो, तर एउटा हामीले सँगसँगै हाम्रो फेरि एउटा यो पनि सोच्नु हुँदैन कि फुटबल वर्ल्ड कपमा उहाँले जस्तो खेल्नुभयो त्यही खालको ग्राउन्ड त यो हुँदैन।
हजुर।
उहाँ हिजो फुटबल आज नेसनल टिममा हुनुहुन्न होइन, तर हिजो एउटाको स्टार खेलाडी त हो नि एक जमानाको। अथवा त्यही स्टार खेलाडीहरू नेपालमा आएर खेलिरहँदाखेरि यो हाम्रो लागि अझ राम्रो सन्देश दिने गरी हाम्रा तयारीहरू हुन पाए राम्रो हुन्थ्यो भन्ने कुरामा मलाई पनि त्यो बोध भएकै छ।
त्यो कार्यविधि एउटा बन्ने भन्ने कुरा भएको थियो योभन्दा अगाडि बनिसक्यो।
कार्यविधि बनिसकेको छ, तर त्यो कार्यविधि कार्यान्वयनमा यति बेला आउनेछ जति बेला परिषदको बोर्डले अनुमोदन गर्नेछ।
हजुर।
परिषदको बोर्ड बैठकको एजेन्डा यस अहिले भएको मन्त्री भन्दा पहिला नै पूर्व मन्त्रीज्यूका नै मैले दुई पटक एजेन्डा एटेम्प गरिसकेको थिएँ र परिषदको खेलकुद विकास ऐनअनुसार बोर्ड बैठकका निमित्त चाहिँ सदस्य सचिवले मस्यौदा मात्र पेस गर्ने हो प्रस्तावको बोर्डको, तर त्यो मस्यौदालाई यकिन गर्ने, बैठकको मिति र चाहिँ स्थान तोक्ने र बैठक कल गर्ने अधिकार चाहिँ परिषदको अध्यक्ष माननीय मन्त्रीसँग मात्रै हुने भएकाले विगतमा नि हुन सकेन। अहिले मन्त्रीसँग नियमित रूपले बोर्ड बैठकको लागि कुरा भइराखेको छ। मन्त्रीले मलाई पूर्ण विश्वास छ छिट्टै चाहिँ बोर्ड बैठक बस्ने गरी उहाँले तयारी गरिराख्नु भएको छ। छिट्टै उहाँले समय तोकेर बोर्ड बैठकका निमित्त निर्देशन प्राप्त हुनेछ।
स्वामित्व राष्ट्रिय खेलकुद परिषदको रहेको कारणले अब अहिले हुन आँटेको यो अन्डर 20को प्रतियोगिता पनि नहुने सम्भावना उच्च रहेको छ। केही बेरमा पनि थाहा हुन्छ होला, किनभने यहाँ अब यो मैदानको स्थितिले गरेर एन्फा मैदानमा गर्नुपर्ने बाध्यता चाहिँ हुन आँटेको छ भन्ने कुरा सुनेको छ। त्यो एउटा कुरा भयो। र अर्को चाहिँ अब अक्टोबरमा दुईवटा टुर्नामेन्ट मैले स्केड्युलमा देखेँ, एउटा रग्बी रहेछ, त्यसपछि चाहिँ त्यो लगत्तै साफ च्याम्पियनसिप महिलाहरूको चाहिँ रहेको छ। त्यसको रग्बी सकेको लगत्तै नै भएको हिसाबले मेन्टेनेन्सको लागि पनि समय हुँदैन होला। अब चाहिँ रङ्गशालालाई चाहिँ किनभने अब मेन त हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि नै प्रिजर्भ गर्नु पर्ला, बनाउनु पर्ला। हजुरले भने जस्तै अब अझै पनि अब हामीले कामहरू गर्नुपर्ने हुन्छ। अब रङ्गशालालाई त्यही प्रतियोगिताहरूलाई हामी निरन्तरता दिन्छौँ अथवा हामी रेस्ट दिएर अझै यसलाई स्तर उन्नति गरेर अरू प्रतियोगितालाई अरू मैदानमा सार्छौँ अथवा त्यो तोकिएको प्रतियोगिताहरू त्यही समयमा हुनेछ, के छ यसको प्लान?
तोकिएको प्रतियोगिताहरू त त्यही समयमा हुन्छ नै, तर यति कुरा हो कि त्यो समयभन्दा अगाडि हामीले यसको स्तर उन्नति पूर्ण रूपले गर्नका लागि कति समय लाग्छ, कति बजेट लाग्छ, यसको मैले आजैबाट विभिन्न पक्षहरूसँग छलफल अगाडि बढाएको छु।
हजुर।
त्यो सुझाव आएपछि हामीले यदि त्यो प्रतियोगिताभन्दा अगाडि नै हामीले त्यो ग्राउन्डलाई हाम्रो स्तरोन्नति गर्न सकिन्छ भने हामी किन नगर्ने, त्योभन्दा अगाडि पनि गर्ने हुनसक्छ। तर त्यो चाहिँ कन्सल्ट्यान्टको सुझावको आधारमा, उहाँहरूको सजेसनको आधारमा कति समय लाग्छ त्यसको आधारमा मैले सोच्नेछु। र जहाँसम्म विगतमा अब यो कस्तो हो भन्यो भने सार्वजनिक सम्पत्ति हामी सबैको हो भन्ने जस्तो बुझाइ हुन्छ नि, यो मैले नै पाउनुपर्छ, मैले नै पाउनुपर्छ भन्ने जस्तो हुने। अब सबैको खेलकुदकै क्षेत्रहरू हो, बाहिरको त थिएन फेरि होइन, खेलकुदकै विभिन्न स्टेक होल्डरहरूको सबैको कार्यक्रमहरू केन्द्रित हुँदाखेरि जे भयो, अब यसलाई त्यसो नगरिकन कार्यविधिमा त्यही कुराहरू उल्लेख गरेको छ। त्यो कुरालाई चाहिँ हामी व्यवस्थित रूपमा कडाइका साथ कार्यान्वयन गरेर अगाडि बढ्नेछौँ।
अन्त्यमा यो चाहिँ यो जुन मैदान छ, मैदान अलिकति एन्फासँगको कुरा पनि, फन्डको कुरा पनि गर्नुभयो, एन्फासँग सहकार्य गर्ने भनेर। यो मैदानको विषयमा अलिकति जानकार बढी एन्फा छ कि भन्ने कतैबाट, किनभने उहाँहरूसँग चाहिँ एएफसी फिफाकोमा उहाँहरूले चाहिँ कन्सल्ट्यान्टहरू ल्याउन सक्नुहोला अथवा के गर्न सक्नुहोला, उहाँहरू पनि यो मैदानको लागि चाहिँ अथवा हामी चाहिँ यो रेखदेख गर्नको लागि तयार रहिरहेका छौँ भनिरहनु भएको छ। यो विषयमा तपाईँहरूको कुरा भएको छ कि छैन, अथवा चाहिँ अब यो मैदानको अवस्था यस्तो आइसकेपछि मिलेर नै जानुपर्छ अथवा एन्फालाई पनि के हदसम्म कुरा गरेर अगाडि बढ्ने अथवा कसरी अगाडि बढ्ने त्यसको विषयमा अलिकति सोच छ कि छैन?
यो त मैले अघि नै जवाफ दिइसकेँ जस्तो लाग्यो। एन्फाको अध्यक्षलाई नै बोलाइसकेको थिएँ, आज आउनु भएन, भोलि भेट्नेछु।
हजुर।
विषय यही हो।
यही हो भन्नु खोजेको। अब अहिले चाहिँ अब मिल्यो भन्ने चाहिँ अब हामी उहाँहरूले
होइन, नमिल्ने, हिजो नमिलेको आज फेरि मिल्नुपर्ने भन्ने नयाँ कुरा नै होइन, होइन।
हजुर हजुर, मैले भन्न खोजेको मिलेर रङ्गशाला बनाऊ भन्नेमा।
हिजो उहाँहरूकै चारजना मान्छे थियो त्यहाँ नियमित त्यो त गर्नै पर्यो त, फुटबलको स्टेक होल्डरै उहाँहरू हो त, होइन।
हजुर हजुर
हिजो चारजना नियमित रूपमा काम गरिराखेको थियो, 3 महिना अगाडि कि 4 महिना अगाडि जस्तो चाहिँ एमनसँग म्याच भयो, बहराइनसँग हुनुपर्ने बेलामा भइदिएन, होइन। किन भइदिएन? त्यो बेला त ग्राउन्ड एन्फासँगै थियो, एन्फालाई सोधेँ।
हजुर
अनि यो मैले परिषदमा पनि नियमित प्रशासनिक कर्मचारी सबैलाई सोधेँ, त्यहाँभित्र ग्रास एरियामा काम गर्ने परिषदको एकजना कर्मचारी थियो थिएन? थिएन। अनि त्यो त नियमित रूपमा काम गरिराखेको थियो त त्यो कहाँको कसको कर्मचारी? एन्फाको। कतिजना छ? एन्फालाई सोधेँ, 4जना छ। त के गरेर बस्यो त त्यो 4जनाले? त काम त गरेको देखिएन नि त, पाएन नि त भनेर पछि हामीले लिएर यो ग्राउन्डको यो लेभल बनाएर फेरि एएफसीकै मान्छे आएर अब्जर्भेसन गरेर यो अहिले चाहिँ यो ग्राउन्डमा प्रतियोगिता गर्न मिल्छ भनेर उहाँले एप्रुभल दिएको कुरा हामीले त उहाँले मागेको कुराहरू दियौँ, एन्फाले मागेको, एएफसीले त हामीलाई माग्दैन। अनि एन्फाले एकैचोटि प्रतियोगिताको हुने आएको छ भनेर भन्यो, हुने आएको छ होइन, हामीले पठाएको तपाईँले मागेको जवाफको के कुरा आयो एएफसीबाट? एप्रुभल भयो भएन त्यो पो जवाफ दिनु पऱ्यो त, होइन। ग्राउन्डको लागि तयारी, के अरे प्रतियोगिताको लागि तयारी त तपाईँहरू गर्नुहोस्, तर त्यो कुरा के आयो भनेर हामीले सोधेपछि त्यो जवाफ मागेपछि उहाँले जवाफ दिनुभयो, होइन, एप्रुभल भएको छ भनेर। यो हाम्रो तरिका के छ भन्यो भने यो चाहियो त्यो चाहियो भन्ने, त्यो कागज गइसकेपछि के भयो भनेर चाहिँ जवाफ दिन फेरि
नआउने।
नआउने, अनि त्यो के भयो भनेर जवाफै सोध्नु पऱ्यो। यसपटक पनि सोधिसकेपछि उहाँले अनि जवाफ दिनुभयो। र यसको अर्थ के हो भने हामीले यसका त हाम्रा प्र्याक्टिसहरूमा आफ्नो ठाउँमा रह्यो होलान् यी कुराहरू, तर मूल रूपमा चाहिँ अब यसलाई व्यवस्थित गराउनका सन्दर्भमा अब एन्फा र त्यसपछि यी ग्राउन्डसँग विभिन्न विज्ञहरू नेपालमा मात्र होइन बाहिरका समेत हामीले कन्सल्ट्यान्टहरूलाई लिनुपर्ने देख्छु म। किनभने आज मैले सरसर्ती हेरेँ कुनै पनि छैन। म तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो ऐनमा एउटा व्यवस्था छ, मैले अघि भनेको होइन त अर्कै धेरैजनासँग मैले आज इन्टरभ्यूले के अरे विदेशी प्रशिक्षकहरू झिकाउँदा मन्त्रालयको स्वीकृति पनि लिनुपर्नेछ भन्ने छ। क्यानले अस्ति प्रशिक्षक होइन क्युरेटर माग्नुभयो कि हाम्रो मन्त्रालयले क्युरेटर भने के हो भनेर सोध्यौँ। क्युरेटर भनेको क्रिकेट मैदान, खास गरी घाँसे मैदानलाई होइन केयर गर्ने र त्यसपछि पिचलाई केयर गर्ने यो चाहिँ टेक्निकल मान्छे हो भनेर भन्दाखेरि त्यस्तो मान्छे नेपालमा छैन र भन्ने प्रश्न उठ्यो। रियल्ली छैन नि त, त्यस्तो जनशक्ति हामीले उत्पादन गर्नुपर्छ। आज हाम्रो खेलहरू विकास भइराख्दाखेरि खेल प्रशिक्षक, निर्णायक, खेलाडी मात्र उत्पादन गरेर हुँदैन, तिनका लागि चाहिँ काम गरिदिने एउटा पर्दा पछाडि धेरै टेक्निकल मान्छेहरू हुन्छन् जसका कारणले मात्रै खेलाडीको विकास सम्भव छ। त्यो जनशक्ति पनि हामीले उत्पादन गर्नका निमित्त आवश्यक छ भएको मैले महसुस गरेको छु। त्यसै गरी त्यसलाई सम्बोधन हुने गरी एउटा कार्ययोजना पनि बनाएर निकट भविष्यमै अगाडि लैजानेछु। तर यो चाहिँ फेरि परिषद एक्लैकोले हुँदैन, सङ्घहरूसँगैकै सहकार्यमा हुन्छ। किनभने त्यस्तो जनशक्ति कहाँ छ? अब नेपालमै नयाँ जनशक्ति तयार गर्नु पऱ्यो भने पनि त बाहिरबाट इन्स्ट्रक्टर त झिकाउनु पर्ला। त्यो इन्स्ट्रक्टर त फेरि अभियसली त्यही सङ्घहरू मार्फतै झिकाउन सकिने भएको कारणले उहाँहरूसँगको सहकार्यमा फुटबलको मात्र नभइकन क्रिकेटको लगायत सबै खेलहरूको सन्दर्भमा यसरी जनशक्तिहरू सँगसँगै तयारी गर्ने पनि सोचेको छु।
हजुर। हस् हस्, thank you.